मेरो बहिनीको जाने तपाईँको घरसँगै छोडेर आउँछु।
हस् जेठान हस्, हजुरले नै हामीलाई छोड्न जानुभयो भने त हामीलाई के आपत्ति भयो र जेठान?
मेरो अति प्यारो बहिनी छ, त्यो बहिनीलाई सधैँभरि खुसी राख्नु होला।
अरे जेठान साहब, हजुरले त्यसको कुनै चिन्ता नगर्नुहोस्। देवकी मेरो प्राण प्यारी हुन्, यिनको त मैले आफूलाई भन्दा बढी माया गर्नेछु यिनीलाई।
आफ्नो भन्दा बढी माया होइन, तपाईँको आँखा भन्दा बढी माया गर्नु होला।
हुन्छ हुन्छ महाराज, म देवकीलाई आफ्नो आँखामा राख्छु महाराज।
आँखामा राखेर हुँदैन, तपाईँको आँखामा हटाउँदैन, मेरी बहिनी ठुली छे।
उसो भए मनमा राखौँला नि त महाराज।
मनमा सजाएर राख्नु।
हुन्छ महाराज,
तपाईँको आँखाको माया तपाईँलाई जति लाग्छ नि त्यति नै माया गर्नुहोला मेरो बहिनीलाई।
हस् महाराज, हस्, हिँड्नुहोस् महाराज।
ठिक छ, ठिक छ। आज मेरो बहिनीको यो विवाहको खुसीको क्षणमा सबै प्रजाहरूको अगाडि मेरो बहिनीलाई विवाह गर्न पाउनु मेरो लागि सौभाग्यको विषय हो।
ए दुष्ट कंस,
ए को हो दुष्ट कंस भन्ने? वसुदेव?
जुन बहिनीको विवाह गरेर त उसलाई पुर्याउन गइरहेको छस्, उसैको आठौँ गर्भबाट जन्मने बच्चाबाट तेरो मृत्यु हुनेछ, तेरो मृत्यु हुनेछ, तेरो मृत्यु हुनेछ।
असम्भव, असम्भव, यो असम्भव हुन सक्छ, कहिले पनि हुन सक्दैन यस्तो कुरा।
अहो,
कसरी हुन सक्छ यो? मेरै बहिनीको कोखबाट जन्मेको बच्चा मेरै मृत्युको कारण बन्न सक्ने?
अरे अरे महाराज, यो मिथ्या हो महाराज, हजुर चिन्ता नगर्नुहोस्। यो आकाशवाणीले भनेको त्यो विश्वास नगर्नुहोस् महाराज, विश्वास नगर्नुहोस् महाराज।
आकाशवाणीले भनेको कुरा। ए वसुदेव, वसुदेव,
महाराज,
आकाशवाणीले भनेको कुरा कहिले पनि झुटो हुन सक्दैन।
अरे महाराज,
आकाशवाणीले भनेको कुरा जहिले पनि सच्चा हुन्छ।
अरे महाराज, हजुर यसरी क्रोध नगर्नुहोस् महाराज।
यो के हुँदैछ मलाई? ए बहिनी, तेरो अष्टम गर्भबाट मेरो मृत्यु लेखेको छ अरे।
दाजु, दाइ, होइन होइन दाजु, त्यस्तो हुँदैन दाजु, हजुर हुँदैन, तपाईँ आकाशवाणी झुटाइ दाजु, हजुर चिन्ता नगर्नुहोस्
के हुन सक्छ यो? आकाशवाणी कहिले पनि झुटो हुँदैन। चुप लाग त।
दाजु, छोडिदिनुहोस् मलाई। अरे
यदि तेरो अष्टम गर्भबाट मेरो मृत्यु लेखेको छ भने तँलाई नै मार्दिए भने मेरो मृत्यु कसरी हुन्छ?
अरे अरे दाजु, कस्तो कुरा गर्नुहुन्छ हजुर?
तँलाई नै मैले मार्छु।
अरे अरे, घुमाई घुमाई कंसले तरवार घुमायो, तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, घुमाई घुमाई कंसले तरवार घुमायो, ए मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, घुमाई घुमाई कंसले तरवार घुमायो, ए मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो। वासुदेव देवकीलाई ल्यायो रथमा राखी, भन्न लाग्यो त्यो कंसले नराखेर बाँकी, ए भन्न लाग्यो त्यो कंसले नराखेर बाँकी। घुमाई घुमाई कंसले तरवार घुमायो, ए मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो। जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ, देवकीको कोखबाट तेरो काल जन्मन्छ, हे देवकीको कोखबाट तेरो काल जन्मिन्छ। घुमाई घुमाई कंसले तरवार घुमायो, ए मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, घुमाई घुमाई कंसले तरवार घुमायो, ए मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो।
काम नगर्नुहोस् महाराज।
कसरी कसरी हुन्छ वासुदेव, कसरी रोक्न सक्छु मैले?
ल महाराज,
यसको अष्टम गर्भबाट मेरो मृत्यु लेखेको छ। आकाशवाणी मिथ्या हुन सक्दैन, जहिले पनि आकाशवाणी सच्चा हुन्छ। त्यस कारणले गर्दा तिमीले क्षति प्रयास नगर, उता जाऊ, यसलाई मैले नमानी छोड्दिनँ।
अरे महाराज, अरे महाराज, अरे महाराज सुन्नुहोस्, मसँग एउटा उपाय छ महाराज।
के उपाय?
ल सुन्नुहोस्, हजुरलाई यो देवकीबाट भन्दा पनि यसको अष्टम गर्भबाट हजुरलाई डर हो होइन त महाराज?
ओ
ल उसो भए यो देवकीको गर्भबाट जति पनि सन्तानहरू जन्म लिन्छन्, जन्मने बित्तिकै म हजुरलाई ती बालकहरू सुम्पनेछु महाराज। अनि ती बालकहरूलाई हजुरले जन्मने बित्तिकै मारिदिनुहोस्। अनि कसरी त्यो बालकले हजुरलाई मार्न सक्छ महाराज?
हे वासुदेव, तिमी मेरो परम मित्र हो, तिमीले झुटो बोल्दैनौ।
अरे महाराज, महाराज,
त्यसै कारणले गर्दा मैले तिमीलाई आफ्नो बहिनी सुम्पेको थिएँ।
अरे महाराज,
र
महाराज,
यसैबाट मेरो अष्टम गर्भ, यसको अष्टम गर्भबाट मेरो मृत्यु लेखेको छ भने यसलाई नमानी छोड्दिनँ मैले यसलाई।
अरे महाराज, हजुरले त्यस्तो कुरा नगर्नुहोस्। मैले हजुरले भनिहाल्नुभयो मैले झुटो कुरा कहिल्यै गर्दिनँ भनेर। वसुदेवले कहिले पनि वचनको पक्का मान्छे हो भनेर हजुरलाई थाहा छ। त्यही भएर यसरी आताताई पाप गर्नुभन्दा हजुरले बरु हाम्रो सन्तानहरूलाई लगेर हजुरले आफ्नो मन चाहेको गर्नुहोला। यो देवकीलाई केही नगर्नुहोस् प्रभु।
ठिक छ, ठिक छ। यदि तिमीले वचन दिएको छ भने तिमीलाई मैले तिम्रो कुरा पनि मैले माने।
महाराज धन्यवाद महाराज।
बहिनी हो, बहिनी, यही बहिनीलाई मैले यही हातले हुर्काएँ, बढाएँ, स्त्री बनाएँ र तिम्रो हातमा सुम्पेको छु। यो बहिनीलाई मैले कसरी मार्न सक्छु?
महाराज हो महाराज, महाराज
ठिक छ, मैले माने। तिम्रो कुरालाई मैले एकदमै मानेर होइन, आजदेखिबाट त मेरो त्यो काल कोठरीमा गएर बस्ने तिमीहरू दुईजनाले जति पनि बच्चाहरू जन्मिन्छन् ती बच्चाहरूलाई मलाई टिप्नु पर्छ।
हुन्छ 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 महाराज,
प्रत्येक बच्चालाई यही हातले किची किची गर्छु मैले।
हामीलाई हजुरको शर्त मन्जुर छ महाराज। हामी जबसम्म यो आठौँ गर्भ हुँदैन तबसम्म हजुरको यो कारागारमा गएर बस्न तयार छ महाराज।
वचनको पक्का हुनुपर्छ वसुदेव, वचनको पक्का हुनुपर्छ।
अवश्य महाराज, अवश्य।
ए देवकी, केही नगर, केही नगर, मेरो काल कोठरीमा गएर तिमीहरू।
जय जय हो,
सम्पूर्ण भक्तजन बस्दिनु होला है। अहिले तपाईको सामनेमा कंसले आफ्नी बहिनीलाई बिहा गरेर पठाउँदाखेरि जो दिउँसो कथा भयो, हिजो अस्ति कथा भयो, त्यही कथाको चाहिँ हामीले प्रश्न देखेका छौँ। कतिको भक्तजनहरूले यहाँ सुन्नु भएको छ। आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको।
जय जय।
हजुरहरू यहाँबाट जति कोही पनि भक्तजन हुनुहुन्छ, यहाँ भगवानको अहिले केही क्षणमै हामीले यहाँ भगवानको जन्म गराएर र उत्सव, खुब उत्सव मनाउने, जस्तो अहिले उत्सव मनाउनु हुन्न, अहिले एकछिनपछि उत्सव हुन्छ, धुमधडाकाले उत्सव हुन्छ। र यहाँबाट उत्सव भएपछि गुरुहरूबाट स्वस्ति वाचन भएर मन्त्रद्वारा स्वस्ति वाचन गरेर यहाँबाट भगवानलाई माखन मिश्री खिलाएर हजुरहरूले पनि यहाँ दहीको अक्षता टीका लगाएर अनि यहाँबाट जो मिठाई र पैसा हुन्छ त्यो पैसा तपाईँहरूलाई जहाँ बस्नुभएको छ यहाँबाट छिटिन्छ, त्यहाँबाट तपाईँहरूले लुट्नुहोला। र अरू पछाडिको भक्तलाई पनि यहाँबाट ढक्कीबाट लिएर जानुहुन्छ। र त्यहाँ पैसा पाउनुहुन्छ भने आफ्नो त्यो तिजोरी हुन्छ त्यो थैलोमा राख्नुहोला, सह हुन्छ। कापी कलम, यदि कापी पाउनुभयो भने कलम पाउनु भने जुन बच्चाले पढ्दैन त्यो बच्चालाई लेख्न दिनुहोला। यहाँबाट जे कतै जे फुल पाए पनि, फल पाए पनि, जे कुरा पाए पनि यहाँबाट तपाईँहरूले आफ्नो घर लिएर जानुहोला। र आदरणीय भक्तजनबिन्दु, भगवानको बहुत ठुलो महिमा छ र भगवानको अति दुर्भाग्यले यो कलिकालमा धराधरमा भगवानको भजन पाइन्छ। जस्तै अघि भगवान श्री कृष्णले वासुदेव र देवकी मातालाई अगाडि नै दर्शन दिनुभएको थियो, जन्मिनुभन्दा अगाडि, कारागारमा आउनुभन्दा अगाडि नै दर्शन दिनुभएको छ। हे पिता, हे वासुदेव, हे देवकी, म आउनुभन्दा अगाडि तिमीहरूलाई म सारा वृत्तान्त रूपमा भन्दछु। भगवानले अघि नै दर्शन दिनुभयो। भगवान अब हामीले के गर्ने त भन्दाखेरि अब सारा तिमीहरूलाई बताउनको लागि योगमाया रूपी भएर आउँछिन्। योग मायाले तिमीलाई विस्तार रूपमा बताउँदछन् र तिमीहरू ध्यानपूर्वक सुन्नु भनेर योग मायाले सबै उपायहरू बताउनुहुन्छ। र म भगवान श्री कृष्णले त्यति भनेर जानुभयो। तब भने नि वासुदेवले टोकरीमा हालेर गोकुलमा लिएर जानुभयो। उहाँ गोकुलको भएको कन्यालाई माया योग मायालाई बोकेर ल्याएर यो कंसको कारामा राख्नुभयो। जब योग मायाले दक्ष रूप भएर कंसलाई, हे कंस, तेरो पापिष्ट कंस, तैँले धेरै कुकर्म गरिस्, कहिले पनि तैँले जनताको हितको लागि गरिनस्, राजा त पिता समान हुन्छ, त राजा भएर शोषकी गरी सबलाई सताइस्, यो ब्रजमण्डलमा तैँले बहुत रंग देखाइस्, तेरो काल अब गोकुलमा जन्मिसक्नु भएको छ र तँलाई अवश्य मार्नुहुन्छ भन्ने काला काला वर्ण भएका कृष्ण कन्हैया नतमस्तक हुने, बंसी बजाउने, कहिले बंसी बजाउने, 16,000 गोपिनीलाई नचाउने, यस्ता श्याम सुन्दर भगवानका अनेक वर्णनहरू अब तपाईहरूलाई म भोलिका दिनमा सुनाउने छु। भोलि ठिक्क तपाईँहरू आएर 12 बजे यहाँ उपस्थित हुनु। भोलिको दिन मात्रै काम नगर्न जानुहोस् न, भोलि आइदिनु होला नि। र त्यति भनेर तब योग मायाले सबै वासुदेव देवकी मातालाई योगद्वारा सबै उहाँहरूको मायाको जाल राखिदिनु भयो। हामी पनि जन्मिनुभन्दा अगाडि हाम्रै आमाको गोखमा हुँदा हामीलाई सबै ज्ञान हुन्छ। जब गर्भ गुफामा भएपछि हामीले पनि बिन्ती गर्दछौँ, हे प्रभु, हे चिनाउँछन्। यो मायाको पर्दा हटाउनको लागि भगवान श्री कृष्णको नाम जप्नु, भगवानको त्यो मन्त्र जप्नु, वासुदेव वासुदेव भन्नु, सधैँ भइरह्यो जीवनभरि भगवानलाई ध्यान गर्नु। यो जीवन भनेको हामीले खान र पाउन र सुत्न मात्रै भएको होइन, हामीले सत्कर्म गर्नु, भगवानको हरि भजन गर्नु। यस्तो दुर्भाग्य जीवन फेरि कहिले पनि आउँदैन, कहिले पनि आउँदैन, कहिले पनि आउँदैन त्यस्तो जीवन। भक्त सरबिन्दु वृद्धि आओस्, धन धान्य लक्ष्मीको वास होस्, सधैँ दैव उहाँको दाम्पत्य जीवन सदामय सुखीमय रहोस्, सदा सदाको लागि भगवानको भक्तिमा आराधना रहनुभयो। उहाँ ब्राह्मण पनि हुनुहुन्छ, हजुरकै यही गाउँकै हुनुहुन्छ, विशिष्ट व्यक्ति हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, समाजसेवी यहाँ गाउँको विशिष्ट व्यक्ति हुनुहुन्छ। उहाँको नाममा जोरदार ताली बजाएर सम्मान गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। उहाँले हामीलाई 5555 रुपियाँ दिनुभएको छ। उहाँलाई जोरदार ताली बजाएर यहाँको प्रमुख अतिथिको रूपमा आसन ग्रहण पनि गरिदिनको लागि उहाँलाई हार्दिक हार्दिक अनुरोध छ। विगतका दिन र सदा सदाको लागि उहाँलाई भगवानले यस्तो अस्मिन कृपा गरून् र उहाँलाई हामीले यस व्यासपीठमा भएको यहाँबाट हामीले यो महाप्रसाद, यो प्रसाद खानको लागि बहुत दुर्भाग्य हुनुपर्छ। उहाँ पितृको नामबाट हामीले उहाँलाई यो प्रसाद हामीले वितरण गर्दैछौँ। जोरदारसँग ताली बजाएर सम्मान गरौँ। हाम्रो ताली बजाउनु है, ताली नचुकोस्। जय जय होस्, मङ्गल होस्, शुभकामना होस्, श्री लक्ष्मीको वास होस्, सदादैव भक्तिमा मन लागिरहोस्, पितृहरूको उद्धार होस्, सात कुल तरे जाओस्, सदादैव भगवानको भक्तिमा मन अर्पण लागिरहोस्। र यहाँबाट हामीले भागवत भगवानलाई हामीले यो महाप्रसाद वितरण गरेका छौँ। जोरदारसँग ताली बजाएर सम्मान गरिदिनका लागि पनि अनुरोध गर्दछु। भागवत भगवानले सदा सदाका लिए यस्तै कृपा रहिरहोस्। र यो उहाँले 5555 रुपियाँ हामीलाई दान दिनुभएको छ। उहाँको 55 अर्ब बढेर जाओस्, धन धान्य लक्ष्मीको वृद्धि होस्। जोरदारसँग ताली बजाएर सम्मान गरिदिनको लागि अनुरोध गर्दछौँ। र उहाँलाई जय जय होस्, मङ्गल होस्, शुभ रहोस्। यो हामीले यहाँबाट एउटा पितृ प्रसाद स्वरूप हामीले यो स्वर्ग जाने टिकट हामीले यहाँ उहाँलाई र सम्मान पत्र भनिन्छ। र यो विशेष गर्दा भगवानको उहाँ घर जानको लागि उहाँले टिकटको लागि र उहाँको पितृहरूको पनि अब उद्धार हुनेछ भन्दैमा उहाँलाई यो सम्मान पत्र हामीले यहाँ हस्तान्तरण गर्दछौँ। जोरदारसँग ताली बजाएर, तपाईँले ताली चाहिँ नछोड्नु न, मैले हिजैदेखि भनेको छु, भात खाने बेलामा घिउको त्यो सारी ससुरालमा साली भजनमा ताली हुनुपर्छ खै त।
देखा तेरा श्याम मैंने गोकुल में देखा, राधा तेरा श्याम मैंने गोकुल में देखा, माखन चुराते हुए राधा तेरा श्याम देखा, माखन चुराते हुए राधा तेरा श्याम देखा, माखन चुराते हुए राधा तेरा श्याम देखा।
गोविन्द भगवानको, बालकृष्ण भगवानको। बोलो कृष्ण कन्हैयालालको जय त गर्नुहोस्। भगवान वासुदेवले कृष्ण कन्हैयालाई यहाँ गोकुलमा छोडेर अब फेरि कंसको कारागारमा जानुहुँदैछ योग मायालाई लिएर। अब भगवान कृष्ण तपाईँको ठाउँ ठाउँमा आउनुहुन्छ, बस्नुहोला है, वहीँ दर्शन गर्नुहोला, वहीँ दर्शन गर्नुहोला। भगवान कृष्ण छोरो जन्माउनु भएको छ। बुढेसकालमा एकदम बुढो हुनुहुन्थ्यो नन्द बाबा, एकदम बुढो।
बुढेसकालमा छोरो पाएपछि साह्रै गाह्रो हुँदो रहेछ
नन्द यशोदा मैया पनि एकदम भर्खरकै हुनुहुन्थ्यो नि। फेरि नन्द बाबा एकदम 80 वर्षको हुनुहुन्थ्यो। 80 सालमा छोरा जन्माएर त उहाँलाई गजगज भयो। अब अरे कहाँ के भयो, ए नन्द बाबा आज तेरो घरमा त कन्हैया हो रे। बहिनीहरू बोलो कृष्ण कन्हैया लालको
जय जय हो। आदरणीय भक्तवृन्दहरू, अब हातैमा बंसी सिरैमा मुकुट, हातैमा बंसी सिरैमा मुकुट, हातैमा बंसी सिरैमा मुकुट, हातैमा
सब गरेर सबै नाचेर खुब धुमधमाकर कान्हा हुआ अवतार भनेर जब हुन्छ तब यहाँबाट हामीले यो मिठाई प्रसाद सबै वितरण गर्दछौँ। तब तपाईहरू यहाँ आरती गरेर यहाँबाट विशेष प्रसाद पाइन्छ, त्यो प्रसाद लिएर अनि मात्र आफ्नो आफ्नो गन्तव्यतिर लाग्नु होला, अहिले होइन है। बोलो कृष्ण कन्हैयालालको।
जय हो।
र हामी गाउँमा दानवीर दाताहरूको नाम पनि खुब आएको छ। आज कृष्ण कन्हैयाको नाममा खुब दान गर्नुहोला। जो लुटाना है तो लुटा लो, फिर नहीं पाओगे, बाद में तो पछताओगे। जो लुटाना है तो अभी लुटा लो, तो जो सोया तो गया, तो जागा तो गाजा पाया। इसलिए सोना मत अभी। आप सभी जने नंद बाबा के समय अच्छा नंद उत्सव
तारा सुवाञ्जावान वेदादेहो जगमाया अग्ने जुह्वा मानवा सूरचक्षसो विश्वेन देवा अवशागमन्यः देहो।
हामी बधाई गीत गाउँदैछौँ। हजुर सबैले उठेर नाच्नुहोला, सबै रमाउनुहोला। यहाँबाट गुरुदेवले बधाई बाँड्दै हुनुहुन्छ, सबैले आनन्द लिनुहोला। अलि आवाज खोलिदिनु होला। अरे हे कृष्णको भयो अवतार, बधाई सारा भक्ताना।
ताली लगाऊ है, ताली ताली।
कृष्णको भयो अवतार, बधाई सारा भक्ताना। कृष्णको भयो अवतार, बधाई सारा भक्ताना। बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना।
राधे।
कान्हाको भयो अवतार, बधाई सारा भक्ताना। कान्हाको भयो अवतार, बधाई सारा भक्ताना। सबै उठ्नु होला, सबै उठेर नाच्नु होला है। सबै उठेर नाच्नु होला। लड्डु र पेडा माखन मिठाई, लड्डु र पेडा माखन मिठाई, लड्डु र पेडा माखन मिठाई, नन्दले बाटे खुसीको रजाई, नन्दले बाटे खुसीको रजाई। कान्हाको भयो अवतार, बधाई सारा भक्ताना। कान्हाको भयो अवतार, बधाई सारा भक्ताना। बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना। कान्हाको भयो अवतार, बधाई सारा भक्ताना। कान्हाको भयो अवतार, बधाई सारा भक्ताना। कान्हाको भयो अवतार, बधाई सारा भक्ताना।
सबैजना नाचौँ है, नाचौँ भगवानको बर्थडेमा।
नन्दले गरे सबको रजाए, नन्दले बाटे सबको रजाए, सुन र चाँदी हिरा र मोती, सुन र चाँदी हिरा र मोती, नन्दले बाटे सबको रजाए, नन्दले बाटे सबको रजाए। भयो अवतार, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना। कानको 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 भयो अवतार, बधाई सारा भक्ताना। कानको भयो अवतार, बधाई सारा भक्ताना। सबैले खाए मिठो मिठो माने भगवानको।
यो अलिकति आवाज दिनुहोस् न, यो लास्टै भयो के, हल्ला नगर्नुहोस् त, यो अलिकति आवाज दिनुहोस् त, यो भएन, यो भएन, यो अलिक के कसरी हुन्छ र अगाडि नै मनाउनु पर्यो नन्द उत्सवमा पनि। सबैजना ताली बजाउनु है, ताली। बोलो कृष्ण कन्हैया लालको।
वृन्दावनमा यमुना किनारा, वृन्दावनमा यमुना किनारा, शीतल निर्मल बाके बिहारी, वृन्दावनमा बाके बिहारी, वृन्दावनमा बाके बिहारी, वृन्दावन में बाके बिहारी, बाके बिहारीको महिमा छ न्यारी, बाके बिहारी में बाके बिहारीको महिमा छ न्यारी, बाके बिहारीको महिमा छ। हामी जाउँ है, हामी जाउँ है राधाको धाम, राधे राधे गाउन। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई। सोह्र कुञ्जमा कुञ्ज बिहारी, सोह्र कुञ्जमा कुञ्ज बिहारी, कुञ्ज बिहारी। ओ वृन्दावनको माझै माधमके साँझैमा, वृन्दावनको माझै माधमके साँझैमा, तेरे मुरले फेरे चुनरी, तेरे मुरले फेरे चुनरी, वृन्दावनको माझै माधमके साँझैमा, वृन्दावनको माझै माधमके साँझैमा। सबै नाच्नु होला है।
यहाँ छ, यहाँ।
ओ मयूर पंख शिरैमा, यमुनाको तीरैमा, ओ मयूर पंख शिरैमा, यमुनाको तीरैमा। 1 2 3 4। वृन्दावनको माझै माधमके साझैमा, वृन्दावनको माझै माधमके साझैमा, मयूर पङ्ख शिरैमा यमुनाको तीरैमा, मयूर पङ्ख शिरैमा यमुनाको तीरैमा, वृन्दावनको माझै माधमके साझैमा, वृन्दावनको माझै माधमके साझैमा। हरि बोल श्री राधे। हो 16,000 गोपिनी वृन्दावन छोपिने, 16,000 गोपिनी वृन्दावन छोपिने, भक्तजनको माझै माझै साझैमा, भक्तजनको माझै माझै साझैमा, भक्तजनको माझै माझे साझैमा।
अब आरती गरौँ। आरती गरेर सबैले ताली बजाउनुहोस्। खुब भगवान कृष्णको खुब अन्धरा होस् र भोलि जाग्रत छ। म भन्छु कि भोलि अझै धेरै आउनु होला। हामी सबैजना मिलेर खुब यहाँ उत्सव मनाउने हो, भगवान खुब नाच्ने हो र खुब आनन्दका साथ।
दिव्य ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दया भाव दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र। ढोलकको आवाज खोलिदिनु। हरिओम हरिओम श्री राधे। ताली बजाउनुहोस्, ताली, सबैले ताली बजाउनुहोस्, भगवानको खुब आरती गर्नुहोस्। बोलो बालकृष्ण भगवानको। पापीलाई पनि शरणमा लिने, पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, दुखीलाई सुख र आनन्द दिने, एक ज्योति बालेर यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र। राम र कृष्ण जाने छन् दुःख एक ज्योति बालेर, यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र। नै हो जिन्दगीको भर छैन कहिले मर्ने हो, कृष्ण नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि बोल कृष्ण कन्हैयालालको।
जय हो। राधा कृष्ण भगवानको जय जय हो। यशोदाले कृष्णलाई काखमा खेलाउने, नन्द बाबा प्यारे लाल कृष्ण झुलाउने। यशोदाले कृष्णजीलाई काखमा खेलाउने, नन्द बाबा प्यारे लाल कृष्ण झुलाउने। यशोदाले कृष्णजीलाई काखमा खेलाउने, नन्द बाबा प्यारे लाल कृष्ण झुलाउने। नन्द बाबा प्यारे लाल कृष्ण झुलाउने, नन्द बाबा प्यारे लाल कृष्ण झुलाउने।
र भगवानले अनेक लीला गर्नुभयो, अनेक लीला गर्नुभयो। लीला गरेर जब गोकुलबाट वृन्दावन जाने कुरा भयो, अब भगवान त्यहाँ धेरै राक्षसहरूले विध्वंस गरे। अब त्यहाँ नन्द बाबाको भवनमा अनेक प्रकारकै कंसले राक्षस पठाउने विध्वंस गर्दा गर्दा धेरै समय बित्यो। अब त्यहाँ नबस्नु पर्यो, अब नन्द भवन छोडेर, गोकुल छोडेर अब गोकुलबाट वृन्दावन जानु पर्यो। बोलो वृन्दावन धामको। गोकुलबाट जङ्गलमा छ त्यही पवित्र पर्वत एवं हरियाली वन बस्ती पनि छ, गाईहरू पशुहरूको पनि यहाँ स्थिति हितकार उत्तम हुन्छ भनेर सबै गोपालहरू गोकुल छाडी वृन्दावन जानुभयो। वृन्दावन पुगेर त्यहाँको सुन्दरदेखि सबै गोकुलवासीहरू खुसी भएर गोवर्धन पर्वत, यमुना नदी, सुन्दर वन उपस्य देखेर बलराम र श्रीकृष्ण पनि खुसी हुनुभयो र श्रीकृष्ण र बलराम गोपीहरूका साथ
हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। हर बहादुरमा पाँच बाटोमा, हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। हर बहादुरमा पाँच बाटोमा, हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा।
तिमीले अघि नै भनेका होइन, एउटा टिम बनाउनु पर्यो भनेर। ल बस त, यतातिर बस, सल्लाह गर्नुपर्छ पहिला।
हो, सल्लाह गर्नुपर्छ है, सल्लाह गर्नुपर्छ। एउटा मण्डली बनाउनु पर्छ है।
ओके, पहिला सल्लाह गर्नुपर्छ। तेरो यहाँ देखिन थाल्यो, च्यात्यो रहेछ अलिकति थोप।
हुन्छ हुन्छ। ल सुदामा, सल्लाह त सबै भयो, अनि यो मण्डलीको नाम पनि त राख्नु पर्ला नि सुदामा। भन त के नाम राख्ने होला?
त्यो मण्डलीको नाम चाहिँ
ल सोच सोच, के नाम राख्दा राम्रो होला? बिस्तारै अरे अरे बिस्तारै, ए सुदामा, लोटाउला है सुदामा।
ए सुधा, ए कृष्ण, तिम्रो सुरुवाल छ्यात्तैको छ्यात्तै गर्न थाल्यो।
के भनेको, यस्तो कुरा पनि गर्ने हो त? लाज गर्छ यो मधुमङ्गलले पनि उल्टा सुल्टा बोल्छ, जे जे पाए त्यही बोल्छ।
यो
अरे बिस्तारै गरेर फेरि मलाई लोटाउला नि तिमीहरूले। ल म तिम्रो काँधमा चढ्छु है सुदामा।
बिस्तारै चढ, कस्तो गाह्रो भइसक्यो, तिम्रो सुरुवाल च्यात्तेको च्यात्तै छ।
ल ल ल
अलि माथि चढ,
ल ल ल ल ल ल, हुन्छ हुन्छ है ल।
फेरि च्यात्यो।
ए होइन, तिमीहरूले के गरेका?
बिस्तारै बिस्तारै बिस्तारै।
यस्तो नगर के तिमीहरू।
कस्तो गर्नु गयो कृष्ण, रोक्न म त त्यहाँ माथि चढ्ने सभा तल माथि घैँटो देखेनस्, घैँटो।
हो, माथि चढाउ मुझे। छोटो छोटो छोटो।
भेट्न समाप्त भयो।
अरे अरे सुदामा, थोड़ा और थोड़ा और, मेरा हाथ नहीं पहुंच रहा है, थोड़ा ऊपर करो।
मेरो घाँटीलाई
नहीं नहीं पुगल, नहीं पुगल, हाथी नहीं पुगल, तोड़ दो तोड़ दो।
अलि
अरे सुदामा, थोड़ा अलि अझ माथि गर है थोड़ा। पुग्दैन पुग्दैन।
सुदामा कुर्सी राख्नु,
कुर्सी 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 राख्नुपर्छ।
कुर्सी माथि
ल ल कुर्सी दिनु कुर्सी। त्यसरी त हुँदैन के, खानुपर्छ, सबैलाई बाँड्नुपर्छ, फुटाउने होइन फुटाउने होइन। मलाई पनि दिनु है, मलाई सबै आफूलाई दिनु है, सबैलाई। हामीलाई पनि खुलाउ कृष्ण, हामीलाई पनि खुलाउ, हामीलाई पनि।
मुखभरि लगाइदे।
एकछिन पख न, ल ल, होइन होइन, हामीलाई पनि दिनु पर्यो नि।
आधा के छैन। ल
ल यो अर्को त्यो तलका साथीहरूलाई पनि, मधुमङ्गलहरूलाई पनि दिनुपर्छ है।
भन्दैन यिनीहरूलाई पनि।
सुदामा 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 त नखाने मेरो। ल ल ल ल, त्यो मधुमङ्गलहरूलाई पनि देऊ न। ल ल, खाऊ है खाऊ ए साथीहरू तिमीहरू पनि।
यहाँ दाँत नदेखा तैँले।
ल ल ल ल, छिटो छिटो गर है, छिटो छिटो। त्यो गोपीहरू आयो भने फेरि मार्छन् नि तिमीहरूले, फेर पारेन त। छिटो गर है, छिटो गर।
गोपिनीहरू आए, गोपिनीहरू आए, गोपिनीहरू आए।
हो दही चोरी खाने ठेका भाँडा फोड्ने, दही चोरी खाने ठेका भाँडा फोड्ने, श्याम तिम्रो त्यो बानी कहिले नजाने, कृष्ण तिम्रो त्यो बानी। यशोदा तिम्रो छोरीले दही चोरेर खान्छ, यशोदा तिम्रो छोरीले दही चोरेर खान्छ, मुसु मुसु हाँसेर यो मनलाई लान्छ, यसको पऱ्यो खप्न। दही चोरी खाने ठेका भाँडा फोड्ने, दही चोरी खाने ठेका भाँडा फोड्ने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। ताली हरायो है ताली, आवाज पनि हरायो, दिनुहोस् अलिकति आवाज। बुझिसक्नु छैन लीला कृष्ण कालको, बुझिसक्नु छैन लीला कृष्ण कालको, गोकुलमा दही चोरी हुन थालेको, गोकुलमा दही चोरी गोपिनीहरू, तिमीहरूलाई बाँध्न आउँदो रहेनछ, हेर त।
बाँध्न आऊ, म आउँ सिकाउनलाई।
ए मजदुर अङ्कल, तिमीले के आउनु परेन, हामीले आउँछ सिकाउन।
म आऊ, म सिकाउन आइदिन्छु के, मैले बाँध्न जानेको छु नि त, तिमीहरूले बाँध्नै जानेनौ।
ए हो र, ल अघिदेखि हामीहरू लागिरहेका छौँ, बाँध्नै सकिएन कि।
अँ के,
ल ल आऊ त सिकाउ त, ल ल आऊ।
ल ल ल रोक है, म आउँछु है। यताबाट जाऊ त, यसरी कृष्णलाई यसरी बाँध्नुपर्छ। हो यस्तै यसरी घुमाउनु पर्छ, अनि यस्तरी घुमाउनु पर्छ होइन, अनि यसरी बाँध्नुपर्छ। कृष्ण खै निस्क्यो, ए निस्क्यो। हो यसरी बाँध्नुपर्छ, थाहा पायो गोपिने?
भन
यसरी यसरी हामीले दही चोरेर खाएको तिमीहरूलाई चित्त दुखेको होइन?
ए सुन न श्रीदामा, ए तिमीले सिकाउँछु भनेको होइन, अब हामीले सिकिसके, खोलिदेऊ न खोलिदेऊ।
तिमीहरू पनि खान्छौ दही? होइन, एकछिन पख न, म दही खान पनि सिकाउँछु।
ए खोल न खोल। ल ल ल ल, अनि भक्तहरूलाई पनि बाँड है श्रीदामा, भक्तहरूलाई पनि, सम्पूर्ण भक्तहरूलाई पनि अलिअलि दिनुपर्छ नि प्रसाद।
ल ल, यसै गरेर दिनुपर्छ। बल्ल लखट्ने हामीलाई। ल ल ल उठाऊ, ल ल, तिमी होइन म हामीले लखट्ने। ल ल ल उठाऊ, ल ल ल ल ल, तिम्रो दोष तिमी आफै खाऊ, अझ दिएन जस्तो छ।
ए श्रीदामा के गरेको हो? खोल न खोल अब त।
ल तिमीहरूलाई ल ल, अझै अरू पनि छ, अझै बाँकी छ, हेरेर गर। ल ल ल, बाँकी छैन त। खुच्ची खुच्ची खुच्ची, बल्ल खाऊ, बल्ल।
ल ल।
माखन चोर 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 आरे फोर फोर फोर, माखन चोर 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 आरे फोर फोर फोर। ए छोड्दिन तिमीलाई, भनिदिन्छु तिम्रो आमालाई, भनिदिन्छु हाम्रो आमालाई। माखन चोर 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 आरे फोर फोर फोर, माखन चोर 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 आरे फोर फोर फोर। ए छोड्दिन तिमीलाई, भनिदिन्छु हाम्रो आमालाई, भनिदिन्छु हाम्रो आमालाई।
बजाउँ
बजाउँ ताली, कोही पनि नबसौँ है खाली। सोनपुरको ताली के रे सोनपुरको ताली तल होइन, दुई हात माथि उचाली उचाली। त्यसै गरी हुनुहुन्छ लमही नगरपालिका 2 सोनपुर दाङ देउखुरी निवासी हुनुहुन्छ सीताराम चौधरीजी। सीताराम चौधरीजीले पनि यस महायज्ञको सफलताको निमित्त भनेर रु 1115 रुपियाँ उपलब्ध गर्नुभएको छ। सीताराम चौधरीजी यदि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। त्यसै गरी
दान पुण्य गरेर स्वर्ग जाने हो, ए स्वर्ग जाने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दान पुण्य गरेर स्वर्ग जाने हो, ए स्वर्ग जाने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दान पुण्य गरेर स्वर्ग जाने हो, ए स्वर्ग जाने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
यही नै विश्वमा शान्ति बढाए। ऋषिमुनिहरूले तप गरी ज्ञानको दीप जलाए, जहाँ श्रीखण्ड र चन्दन सुगन्धित वास छर्छन्। यही हो मेरो देश नेपाल, यही हो मेरो देश नेपाल। यही हो मेरो देश नेपाल, यही हो मेरो देश नेपाल। कहिले बजाउ ताली, भगवानको भजनमा किन बसौ खाली। कहिले बजाउ मादल त कहिले बजाउ ताली, भगवानको भजनमा किन बसौ खाली। हरि सबै नाच्नु होला है भक्तवृन्दहरू, दुई हात माथि गरेर, दुई हात माथि गरेर। हरि कहिले बजाउ मादल त कहिले बजाउ ताली, पहराले गीत गाउँछन्। यही हो मेरो देश नेपाल, यही हो हाम्रो देश नेपाल, यही हो हाम्रो देश नेपाल, यही हो हाम्रो देश नेपाल। प्रेमले नेपाल हो। कागज भयो भने गुरुदेवले हामीलाई कागबाट, एउटा कौवाबाट हंस बनाइदिनुहुन्छ, हंस, परमहंस बनाइदिनुहुन्छ। कागबाट बकुल्ला बनाइदिनुहुन्छ, सेतो, त्यो कालो कालो कागबाट यदि गुरुदेवको कृपा भयो भने, गुरुदेवको आशीर्वाद हामीले प्राप्त गर्यौँ भने हामीलाई हंस बनाइदिनुहुन्छ, त्यो सफेद सफेद हंस। त्यही भएर गुरुदेवको ठुलो भूमिका छ भक्तलाई भगवानसँग मिलाउनका लागि। अनि यति तालीले पुग्छ त? सबैले दुई हात माथि गर्नुहोला, सबैले दुई हात माथि गरेर ताली चौरासीमा परिन्छ, जिउँदो मरिन्छ, चौरासीमा परिन्छ, जिउँदो मरिन्छ, चौरासीमा परिन्छ, जिउँदो मरिन्छ। ओहो, यो चौरासीमा परिन्छ त भन्यो, अब यो अन्तिम चुड्का है त। यो के हो त चौरासी भनेको? भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ, जिउँदै मरिन्छ भनेर त हामीले भजन सुन्यौँ, नाच्यौँ। अब यो चौरासी भनेको के हो? अन्तिम चुड्का वा आनन्द। सबै नाच्नु होला है हजुरलाई। रातको दर्शन पनि खुसी भएको छ, सबैले आनन्द लिनुहोला। श्री राधे। हरि चौरासी के हो चौरासी, जन्म मरण सुख दुःख हो चौरासी, के हो चौरासी, के हो चौरासी, जन्म मरण सुख दुःख हो चौरासी, के हो चौरासी, के हो चौरासी, जन्म मरण सुख दुःख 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 हो चौरासी। गोविन्द भगवानको, बालकृष्ण भगवानको, भोले बाबाको, श्रीमद् भागवत महापुराणको, नेपाल आमाको जय भन्ने भक्तहरूको, बीच बीचबाट जय नभन्ने भक्तहरूको, सम्पूर्ण भक्तवृन्दहरूको, आदरणीय भक्तवृन्दहरू, अब।
बलधामं श्री कृष्णाय ते नमः। हे बात मैले सूचना पाए अनुसारले 1,97,000 रुपियाँ यहाँ दान सङ्कलन भएको छ 1,97,000 रुपियाँ। यहाँ दान सङ्कलन भएको छ। अघि मलाई भन्नुभयो, अघि मैले हिसाब गर्न लागेको थिएँ, किनकि।